सम्पूर्णमा सेवा नमस्कार। आज हामी बिखे भन्ज्याङको उचाइमा छौँ। आज हामी बिखे भन्ज्याङको उचाइबाट चाहिँ यसो निहालेर आफ्नो गाउँ हेर्ने तर्खरमा फिलिम नगरपालिका 14 को सिमानामा रहेर यसो उँधो हेरेको। यो हाम्रो एक नम्बरको उचाइको यो भनौँ न एक नम्बरको अन्तिम भूभाग भनौँ। अनि फर्केर यसो हेर्दाखेरि अधिकारी बास तपाईँको काप्रे प्लान चोकमा जस्तो देखिँदो रहेछ, यस्तो खतरा देखिरहेछ। यता अनि हाम्रो माननीयज्यू चाहिँ मलाई मोबाइल तेर्साएर भाषण दिइरहनु भएको छ। हाम्रो आजको चाहिँ छ नगरपालिका 14 का हाम्रा काका वर्गहरू चाहिँ फेरि आमो खानेपानी बोकेर तपाईँहरू यहाँ गर्दै हुन्छ अरे, ढुङ्गा फुटाउँदै गर्नुहुन्छ। अनि के छ त अनि खबर? आउनु न गफ लगाउँ मेरो काका। के छ खबर मेरो काका?
ठिकै छ हौ मेरो भाइ।
उहाँ र मेरो फेरि सम्बन्ध कस्तो भने अब घुम्दै फिर्दाखेरि भेट भयो। उहाँ भनेको कुन बहिनीको छोरी हो? त्यो छोरा हो तपाईँ?
म काइँलीको नि।
काइँलीको, म कान्छीको नाति है।
हजुर।
आम्मा, अनि हाम्रो के हो अनि? आहा, अनि
लुङटाक चिन खानु खानु यहाँ नै
ढुङ्गा फेरि यो के हो यस्तो?
सही सही छ।
हे टेरीका ट्रेल रोडको लागि निकालेको ढुङ्गा, यो ट्रेकिङ रोडको लागि। हाम्रो फेरि माननीयज्यू चाहिँ बाँदर जत्तिकै हुन्छ, पटक पटक ढुङ्गातिर नि फ्याक्लाक फुक्लुक हिँड्ने गर्दै गर्नुहोस् ल। ल अनि आज चाहिँ हामी चाहिँ डाँडा डाँडा हिँड्ने यसरी भनेको चाहिँ यो चाहिँ हामी चाहिँ फेरि मान्छेले सोच्दाखेरि चाहिँ काम छैन भन्ने खालको एउटा सोच विचार होला, त्यतातिर नजाओस् फेरि। यो चाहिँ हामी एउटा पर्यटनको सन्दर्भमा घुम्दै गर्दाखेरि सन्तपुर गाउँपालिका 1मा पनि एकदमै चाहिँ एउटा साक्षात भगवानको बास भएको ठाउँ छ अरे भन्ने हिसाबले सुन्नमा आए र पालिकासम्म चाहिँ यहाँको जनताले अनुगमन गरिदिनु पर्यो, त्यहाँको विश्लेषणबारे बुझिदिनु पर्यो भन्ने हिसाबले भन्नुभयो। त्यसैले गर्दाखेरि हाम्रो वडाको वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैजना हुनुहुन्छ हाम्रो पालिका टिमै। अनि हामी यसरी जति उकालो गयो त्यति झन्झन माया पिराती भने जस्तो हामी जाँदैछौँ उकालो। वडाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र दाइ, अनि हाम्रो प्रदीप दाई मामा हाँस्दै हाँस्दै अगाडि जाँदै हुन्छ हो। यस्तो ठाउँमा हिँड्नु पाउँदा स्वर्गमा हिँडेको जस्तो फिल हुन्छ है, अत्यन्तै राम्रो अरे। ल हेर्नु त, आज यहाँबाट जाँदै गर्दाखेरि तेर्सो जाँदै गर्दाखेरि अब देखिने रमाइलो रमाइलो पाटेनागीको छेउमा हो। तपाईँहरूलाई म देखाउने छु आजको भिडियो कस्तो छ हेर्नु न। तपाईँहरू पनि हेर्नु त यो चप्लेटी ढुङ्गा, यो चाहिँ पश्चिममा अध्यक्षज्यू, यो चाहिँ पश्चिममा यस्तो फेप्लेटी ढुङ्गा चाहिँ यस्तो चाहिँ पश्चिममा पनि हुन्छ भन्ने ज्यादा सुन्थ्यो हौ, यो खालको ढुङ्गा क्या। अँ हेर्नु न साँच्चै है, यस्तो पिस पिस निकाल्नु धमाधम गर्दै हुन्छ। ल गर्दै गर्नुहोस् ल। जता माया उतै रमाइलो भन्थ्यो, तर यहाँ चाहिँ जति उकालो गयो त्यति रमाइलो, जति उकालो गयो त्यति रमाइलो। मान्यजनहरूसँग यसरी हिँड्नु पाउँदाखेरि आनन्द फिल भइरहेछ। गुराँस फुलेको गुराँससँगै कस्तो भइरहेछ त मेरो अध्यक्षज्यू, मेरो दाइ पनि हो, फिल आज?
ठिक छ, रमाइलो छ लेकको यात्रा, धेरै पछिको यात्रा। दिन पनि राम्रै भएको छ, मौसम राम्रै भएको छ, हावापानी पछाडिको मौसम खुलेको छ, केही केही गुराँसहरू फुल्दै रहेछ र हाम्रा कर्मचारीबाट नि नयाँ नयाँ साथीहरू आउनु भएको छ, पक्कै रमाइराख्नु भएको छ होला, अहिले भेटाउनेवाला छ।
हो। फेरि यता हाम्रो मान्यजनले चाहिँ पुस्तक भेटाउनु भयो, कुनको रहेछ? रावणको हो? रावणको पुस्तक। ए ए
राम्रै आउनु
10 10 10वटा रहेछ, त्यही छोडाएको
ए अँ यहीँ छोडिआएको रहेछ। ए हाम्रो प्रदीप मामा पनि यो पुस्तकको रावणको चाहिँ फेरि इतिहास बुढो, पहिला माइजूलाई चाहिँ रावण पढेर छक्काएर लिएको भने बुझ्छु।
इतिहास।
गाह्रो छ। आजको हाँसी मजाक मात्र हो यो हाम्रो रमाइलो पल।
रमाइलो पल, दुई दिनको पल।
कस्तो राम्रो है यो ढुङ्गाहरू। गुराँस एकदमै राम्रो फुलेछ है।
यसले यसको त मात लाग्छ नि अझ यो जुन छ नि, यो धेरै फुलेको ठाउँमा के धेरै हिँड्यो भने नि मातै लाग्छ।
ए भनेको यो
गुराँस फुल्दा बन्ने
बुढीले लोक्सी भन्छ। ए
यसको जुन जरा चाहिँ गोजीमा बोक्यो भने कपालझरी नास सबै छुडाउँछ।
रमाइलो। गफ गर्दै हुन्छ, नासको औषधि सिकाउँदै हुन्छ। जित्राने बाउको दोस्रो हो प्रदीप, प्रदीप हाम्रो मामा। क्या दामी गुराँस फुलेछ हौ, हेर्नु न। आम्मो तेरीमा माया पिरती। जङ्गल घारीतिर हिँड्दाखेरि बेग्लै आनन्द हुँदो रहेछ हौ आज है।
पक्कै पनि
आज हामी सातसत नै छ अरे होइन यो ऊ यहाँ अहिले निकालेको के भन्छ यसलाई, देवी स्थल,
देवी स्थल
देउमाई नगरपालिकाको माताले होइन त निकालेको।
माता
ठिक छ, आज हामी जाँदैछौँ,
अवलोकनको लागि है। तपस्या स्थल तर्फ तपस्या स्थल, तपस्या कस्तो ठाउँमा बसेको रहेछ त्यसलाई पनि हेरौँ, अवलोकन गरौँ।
हेरौँ। के यसो उत्रिनेवाला त केही छैन नि बुढा? ए
के कुरा थाहा हुन्छ होला
त्यो केही उत्रिने छ भने ऊ देखाइ पाल्छ नि नतिजा गर्नु थाल्यो भने त है।
नतिजा।
गाह्रो छ गाह्रो।
ओ टाढै टाढै पो क्या हौ।
अझै अझ डाँडादेखि उतै हो कि के हो? निकै टाढै भन्थ्यो, बाटो नछोडी जानु भन्थ्यो। ल हामी पाटेनागीको छेउछाउ होला होइन यो।
ल होइन यो पुरै पाटोमागि त कति टाढो कति टाढो।
हामी घुम्दै फिर्दै सिलौटीको डाँडाहरू पनि हेर्न पाइरहेको अवस्था छ आज। एकदमै मौसमले च्यालेन्ज गरेको थियो, तर हाम्रो दुई चाहिँ हुनुहार हुनुहार हाम्रो दाईहरू भेट भएपछि कता गयो गयो कुहिरो, कता गयो यो के हावा। आज घामको वर्षा छ, रमाइलो भइरहेको छ। अच्छा, हामी नजिक नजिक पुग्दैछौँ है। अब यो धाम निस्केको नजिक नजिक जाँदैछौँ। हाम्रो टोली ऊ परतिर जाँदैछ। हाम्रो 79 वर्षको उमेरका हाम्रो जेन्जी अध्यक्षज्यू पनि हुनुहुन्छ। 79को त जेन्जी पनि पऱ्यो त अनि 60देखि त फेरि अर्को ऊ हुन्छ अरे नि होइन गन्ती। कस्तो दामी दामी ठाउँ हो यो। गन्ती छिन्टापु छिन्टापु यस्तो रमाइलो रमाइलो छ। मेरो बाजेले यो परको डाँडामा पहिला गोठ पालेको डाँडा यही हो, खपरे डाँडा, गुराँसे भन्ज्याङ, छिन्टापु। हामी यसरी सास तानेर हामी जाँदैछौँ उकालो है। मेरो मामाले कसम यसै गरेर माइजूहरू पटाएको छ, मेरो भान्जा भन्यो, मेरो डार्लिङ भन्यो।
Darling, oh my dear.
कसमलाई मेरो मामा जमानाको त शाहरुख खान नै हो नि यो ऊ बेलाको।
ऊ बेलाको
गुराँस फुल्यो पाखै रमाइलो। हालचालमा मेरो भेना पनि छोराको बाउ भएर हेर्नु न, मुस्कान सहितको फोटो डाँडा काँडामा बसेर एक सकिएन क्या, सकिएन।
सकिएन, पुरै सकिएन।
अचम्म यो अब भर्खरै चाहिँ तपाईँको चाहिँ छोराको बाउ भएपछि चाहिँ यो मुहारको पन चाहिँ कहाँबाट यस्तो हो?
अचम्मको
के खानुहुन्छ तपाईँ त्यस्तो?
यो चार रातेको
चार रातेको अर्ग्यानिक अर्ग्यानिक खतरा खतरा छ साँच्चै उहाँहरूको।
निकालौँ न हौ।
मिलन बिन्दुमा हामी आइसकेको छौँ। हामी मिलन बिन्दुमा छौँ। मेरो भाइ फेरि यता फोटो हेर्दै मुसुक्क मुस्कुराउँदै हामी है, हामी लखर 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 जाँदैछौँ हामी। निकै रमाइलो डाँडाहरू, रमाइलो चाहिँ यो उहरूमा पार गर्दै हामी जाँदैछौँ।
उहाँहरू चाहिँ धाम हेरेर हो कि नहेरी हो फर्किनु भएको अवस्था छ। उहाँहरू चाहिँ छ्यामा छ्यामा माग्दै फर्किँदै हुनुहुन्छ। निकै टाढा हो कि के हो? फर्किनु भएको? फर्किनु भएको दिदी?
फर्केको।
आउनु न, जाउँ न।